हामी यति बेला ताराखसे क्षेत्रमा जाँदैछौँ र त्यहाँ पुगिसकेपछि ताराखसेको विशेष केही जानकारी हामी तपाईँसँग प्रस्तुत गर्नेछौँ। ताराखसे भनेर जुन हामी तपाईँलाई सुनिरहेको शब्द हो, ताराखसे यही हो। यहाँ दुई खालका किंवदन्तीहरू हामी सामु आए। एउटा उल्का वर्षा भएको कारणले गर्दाखेरि यहाँ यस्तो खाडल भएको हो भन्ने कुरा पनि सुनिन्छ र अर्को एकजना तारा नाम गरेकी युवतीले तपस्या गर्दा गर्दै केही युवाहरूले उनलाई अलिकति जिस्काउन खोज्दाखेरि यहीँबाट भाँसिएर मालिकामा निस्केको भन्ने खालको कुरा पनि सुनिन्छ। यहाँ ढुङ्गा मुढा केही फाल्ने हो भने चाहिँ निकै तल पुग्ने बेलासम्म त्यो ढुङ्गाको साउन्ड गन्द्राङ गुन्द्रुङ जस्तो खालको साउन्ड चाहिँ आउने रहेछ। हामी धेरै व्यक्तिको मुखबाट यो सुन्न सक्छौँ।
होइन, उ गर्न ढुङ्गा फाल्ने होइन अरे ब्रदर, नफाल्नुहोस्।
यहाँ चराहरू हुन्छ।
राम्रो
ए बा, यत्रो दुःख।
होइन, ढुङ्गा नफाल्नुहोस् अरे। अब त्यो किन
तेर्सो पारेर खिच्नु है दाइ।
तेर्सो पारेर खिच्नु सबभन्दा।